म चाहिँ अहिले ड्युटी जानलाई निस्केको बाहिर साथीहरू, ढोका खाँदिनु पऱ्यो। मेरो माया फुल जस्तै बगैँचामा फुलिरहने। यस्तो यो चाबी लागेछ त थाहै नपाइ लाग्छ अब, लाग्नु पनि लाग्न चाहिँ ढोकाको के चाबी चाहिँ यहाँ राख्नुपर्छ फेरि यहाँनिर। सब साथीहरू गइसकेछ ड्युटी, म मात्रै बाँकी। लास्टमा निस्किदिएँ म चाहिँ आज। लागेको बिहान मैले यहाँ फोहोरहरू खाँदिसकेको छु, फोहोरहरू आज फाल्नु पर्ने। अनि यही हो, यही साइकल चढेर जाने हो ड्युटी। अब सर घाम लागिरहेछ। ल है साथी, मैले यस्तो ठाउँमा छु अहिले, म ड्युटी हिँडेको कि हिँड्न चाहिँ होइन। यस्तो भइसकेको छ, हिउँहरू पग्लेर देख्न सक्नुहुन्छ ऊ डाँडातिर हिउँ यस्तो छ, देख्न सक्नुहुन्छ। पुरै यस्तो भइसकेको छ। यो चाहिँ खोला हो, खोला चाहिँ अहिले बढिराखेको छ हौ। ल पुरै यस्तो छ है अहिलेको मौसम यहाँको। साथी चाहिँ त्यहाँनिर छ। अनि यो चाहिँ हाम्रो चाहिँ बस्ती चाहिँ ऊ त्यहाँ हो। अनि यस्तरी हामी चाहिँ यो बाटो हुँदै हुँदै यस्तरी आएर यहाँबाट यस्तरी आएर यहाँबाट चाहिँ सट्टै घुमेर हामी जान्छ कि। अनि मैले चढ्ने साइकल त यो भइहाल्यो। यस्तो छ, खोलाहरू बगिराखेको छ, हुन्छ यस्तो छ। ल ल यस्तो छ साथीभाइहरू, म चाहिँ अहिले काममा निस्किसकेको होइन। अब 15-20 मिनटभित्र काममा छिरिसक्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ चाहिँ तल खोला बगिराखेको छ मस्तसँगले, पुरै यस्तो छ नेपालको जस्तै के, नेपालको जस्तै भइसकेको छ यता पुरै। अब बिस्तारै बिस्तारै यहाँ नि पाउलोहरू आउँछ होला। साइकल भइसक्यो यहाँ होइन, यस्तरी आएको। अनि यहाँबाट जाने पुरै केही छैन। उपारि हेर्नु न पुरै हिउँहरू डाँडामा अलिअलि देखिन्छ, त्यो पछि हरियाली हुन्छ। यस्तो छ। अब म ड्युटी जान्छु, धेरै टाढो छैन के, नजिकै छ। अब टक्कसँगले खोला सलल बगेछ। नेपालमा भए त पुरै माछा मार्ने बोडी खेल्नेहरू हुन्थ्यो होला, यहाँ त खोलामा जानै हुँदैन यार, छेउमै जानु हुँदैन। टक्क यस्तो छ। अनि यहाँनिर चाहिँ एग्रिकल्चर गर्छ, यहाँनिर पुरै मान्छे ल्याइसक्यो गाडीमा, टोपी लगाएको थियो कि हल्का चिसै छ नि त। यस्तो छ, यस्तो छ। यो चाहिँ पुरै एग्रिकल्चर गर्नेहरू यहाँ धानको बिउ कि के को हो उमारिसकेको छ। अनि हामी बस्ने घरहरू चाहिँ उतापट्टि भयो होइन। अनि पारी चाहिँ हिउँहरू अलिअलि भयो। यो चाहिँ रुखको ठुट्टाहरू रुखै रुख, यो चाहिँ रुखै हो, यो मरेको छैन, यो सब यस्तै हो, पछि हुन्छ। अनि यो चाहिँ खोला भइहाल्यो, सल्लल बगिरहेछ। साथी त पारी पुगिसकेछ, म चाहिँ एकछिनमा जान्छु। यो पछि हरियो हुन्छ अब एक महिनापछि होइन, यो चाहिँ पुरै हरियाली हुन्छ साथीहरू। यो एक महिनापछि, अहिले पो यस्तो देखिएको हो त। यस्तो छ पुरै बस्तीहरू यता। हामी चाहिँ यही बस्तीमा बस्छ। यहाँ चाहिँ एग्रिकल्चरको लागि यो गाडीले चाहिँ मान्छे अघि ल्याइसक्यो, म त्यहाँ हुँदा हुँदै।